यति बेला हामी ठ्याक्कै चाहिँ नि इटरीबाट हामी मुभ भइसकेका छौँ। जो एक बुवा आमालाई हामीले सहयोग प्रदान गर्नका लागि केही रासन, विशेष गरी सहयोगी महिला सहयोगी टिमले सहयोग गर्नुहुनेछ र हामी पनि यसमा सहयोगमा सरिक छौँ। र आज हामी यो लगायत केही ओढ्ने ओछ्याउनेको व्यवस्था र साथमा दुर्गाजी हुनुहुन्छ। हामी दुर्गाजी, के छ तपाईँको संस्थाको नाम के पो?
हजुर, मेरो संस्थाको नाम चाहिँ महिला सहयोगी समूह हो।
तपाईँको परिचय?
मेरो दुर्गादेवी आचार्य, मेरो घर।
आज कता कहाँ जाँदैछौँ हामी?
हामी आज चाहिँ अब उदयपुर जाँदैछौँ। हाम्रो
वृद्ध आमा बुवालाई सहयोगको लागि होइन त?
सहयोग गर्नको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ यहाँबाट।
ल, ओके। दर्शकवृन्द, यति बेला हामी अघिल्लो एपिसोडमा तपाईँहरूलाई देखाएका थियौँ एक जोडी वृद्ध जङ्गलमा कन्त बिजोग अवस्थामा जो वृद्ध आमा बुवाको सहयोगको लागि आज हामीसँग हुनुहुन्छ महिला सहयोगीका अध्यक्ष लगायत सदस्य दिदीबहिनीहरू हुनुहुन्छ, जो दिदीबहिनीहरू मार्फत आज रासन लगायतको उहाँहरूले सहयोग गर्न गइराख्नु भएको छ। हामी इटहरीबाट अहिले गइरहेका छौँ। यति बेला नजिकै हामी चतरा नजिकै आएका छौँ। हामी एकदमै बाटो यात्रामा छौँ र दर्शकवृन्द तपाईँहरू फलोअपमा रहनुहोस्। यस्तै यस्तै चाहिँ ल भन्नुहोस् दिदी, के छ आज तपाईँ सहयोग गर्न इच्छुक हुनुभयो? तपाईँले भिडियो देखिसकेपछि सहयोग गर्ने इच्छा अथवा कसरी तपाईँले सहयोग गर्ने इच्छा जाहेर गर्नुभयो?
नमस्ते, सर्वप्रथम भाइहरूलाई पनि धन्यवाद होइन। अब यो सहयोग गर्ने भनेको चाहिँ आफ्नो इच्छा र मनबाट हुँदो रहेछ होइन। यो सहयोग चाहिँ उहाँलाई मात्रै होइन, हामीले चाहिँ विगत धेरै अगाडिदेखि धेरैजनालाई सहयोगहरू गरेका छौँ। हामीले चाहिँ हाम्रो काम चाहिँ, हाम्रो संस्थाले गर्ने काम चाहिँ भिन्नै छ होइन, तर पनि त्यो भिन्नै काम भए पनि हामीले चाहिँ हामीहरू आफैले व्यक्तिगत रूपमा कहिले संस्थागत रूपमा चाहिँ सहयोगहरू गरिरहेका छौँ। र हामी मानव हो, हामी जन्मेका छौँ, केही दिनका लागि आएको हो यहाँ, त्यस पछाडि हामी फेरि यो संसार छोडेर जानुपर्छ।
आज सहयोग गर्न जानुहुँदैछ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
एकदम हामीलाई खुसी मन, खुसी छौँ हामी।
खुसी लागिरहेछ, खुसी लागिरहेछ।
ल, यता हाम्रो दुर्गाजी हुनुहुन्छ, विमलाजी अनि यता कमलाजी। ल, शुभ यात्रा, यहाँहरूको यात्रा सफल रहोस्। दर्शकवृन्द, यति बेला हामी रामपुर नजिक आइपुगेका छौँ र यति बेला हामी महिला सहयोगी संस्थाका सदस्य कमला खड्काको घरमा हामी पसेका छौँ। यहाँबाट हामी अब नजिक पुगिसकेका, लगभग अब नजिकै पुगिसकेका छौँ। यो रामपुर बजारमा जो वृद्ध आमा बुवा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूले विशेष गरी ओढ्ने ओछ्याउने एकसरो होइन, सिरुक डसना, सिरानी, तन्ना लगायतका चाहिँ खरिद गर्ने र इटरीबाट यो रासन पानीहरू चाहिँ उतैबाट चामल लगायत होइन चाहिँ खरिद गरेर ल्याएको छ। यहाँनिर तपाईँको कृष्णभोग चामल लिएर जाँदैछौँ। फलोअप गर्नुहोस् र यस्तै यस्तै सहयोगमूलक यो एउटा भिडियो छ, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। र संसारमा दिनेको जसले दिन्छ, जसले गर्छ दान, उसको हुन्छ फली होइन, एकदमै फलिफाप। धर्म त्यही नै हो। वास्तवमा हामीले गर्नुपर्छ, धर्म गर्न छाड्नु हुँदैन, धर्मले जित्नुपर्छ यो संसारलाई भन्ने आह्वान छ। सहयोग गरौँ।
सर ऊ त मेरोबाट पनि गर्नु त, यहाँ हामी प्याकिङ गर्छौँ, आउनु प्याकिङ गरौँ।
आजको यात्रा चाहिँ रमाइलो भयो दिनभरि, अब यो काम गर्नु पर्थ्यो मलाई।
ठिक छ त,
रमाइलो भयो कि यहाँ के भइसक्यो, अल्छी लागिसक्यो यहाँ।
यो पनि
मेरो उता कतिवटा काम थियो छुट्यो नि।
के गर्ने त त्यसो भएदेखि अल्छी लाग्यो भने त्यहाँ स्विमिङ खेल्ने त आज।
दर्शकवृन्द, हामी यति बेला हामी यो सहयोगको लागि गइरहेको छौँ।
हँ?
दर्शकवृन्द, यहाँनिर एउटा यो
लाउँदा ए हो,
ठ्याक्कै यो चाहिँ फाइबर सिरक होइन, तातो हुन्छ होइन, हलुङ हुन्छ होइन भाइ, एकदम आनन्दपूर्णको बा यो हाम्रो चाहिँ नि वृद्ध आमा बुवाको लागि विशेष गरी उहाँले व्यक्तिगत तौरबाट यो सहयोग गरिरहनु भएको छ।
कहाँ तातो हुन्छ यो?
यहाँ यो अब वृद्ध वृद्धलाई अब जाडो याम आउन लागेको छ। यो डसना, यो सिरक, फाइबर सिरक अनि सिरानी होइन, एक पुरा एक जोडी सिरानी, त्यसै गरी तन्ना होइन, एकदम स्पेसल पो राखा, कस्तो राम्रो सेट मिलेको है। ल हेर्नुहोस्, अति राम्रो यहाँको चाहिँ एउटा पसल छ। यहाँ डसना हेर्नुहोस्, यो डबल होइन त, डबल बेडको होइन, डबल सिटको।
यो चाहिँ एकदम दुईजना मजाले आमा बाबाई राम्रोसँग त्यसलाई अलिकति सानो बनाऊ भाइ, मजाले बेरेर नि सिरानी जस्तै बनाऊ न है, किनकि ल यसरी
आइपुगिहाल्यो
खाना खाएनन्, खानु भएन खाना।
ल
अब यो बोक्ने चाहिँ कसले है? बोक्ने कसले हो यो?
दुर्गाले।
मलाई पो देखाएको छु अरे।
म त यो हाम्रोतिरमै हुन्छ भने त्यो यही मान्छे आउँदैन क्या हो।
उहाँहरूलाई पठाउनु नि।
बान्ने एउटा भाइ उठाउनु त।
सानो यो त 20 किलोको मेरो घरमै ढाड भइसक्यो
अब
सबै म गरिदिन्छु।
मैले।
यो ओढ्ने छ भने एउटै कपडाको एउटा यो ठुलो खोलको
10 अट्ने हो कि
यो के छ यसमा, यसलाई यसरी क्याच गर्न सक्नुहुन्छ नि पछाडि बसेर।
म सक्दिनँ
हामी एउटा बोक्छौँ।
त्यो भाइहरूको बिचमा हालिदिनु न।
यो फाइबर
फाइबर चाहिँ सक्छु म।
अनि बरु त्यो सिरानी र होइन हो त्यो डसना र त्यो चाहिँ भाइहरूले बोक्नुहुन्छ। सिरानी र एउटा सिराक चाहिँ दिदी बोक्नु नि, एउटा दुर्गा दिदी केही बोक्नु न, सिराक एकजनाले बोक्नु, दिदी एकजनाले हुँदैन।
ल यसलाई
भनेपछि तन्ना चाहियो हामीलाई, बाटोमा सुत्दै सुत्दै पाउने बेला हो।
जानु होला नि फेरि अटार
गइँदैन
एउटा बान्ने एउटा ल्याउनु ल।
कहाँ बाँध्ने
पर जङ्गलमा गएर ठ्याक्क बिछ्याएर
मेरो पछाडि ढाड त्यति गर्दा हुन्छ कि
होइन मैले भनेको दुईजना उहाँ भाइहरूको बिचमा दिनु, भाइहरूले बोकिहाल्नुहुन्छ
मिलेछ।
यो मेरो
त्यसलाई।
ल
म बोकेर पछाडि बस्छु क्या यसरी।
अनि हो त्यो दुईटा सिरानी एकजनाले बोक्नु, दिदीले दुर्गा दिदीले चेप्नुहुन्छ, त्यो सिराक बिमला दिदीले चेप्नुहुन्छ, भाइहरूले डसना चेप्नुहुन्छ, भइहाल्यो त भनेको हो।
हुन्छ।
भनेको त हो कि म चाहिँ नि ढाडमा यसरी बोकौँ कि भनेको, अनि सजिलो हुन्छ नि त होइन।
कहाँ गयो?
पछाडि गएर हातले बाँध्न चाहियो अरे यो डोरी।
ए बान्ने
झन् भनेको झन् होइन राम्रोसँग।
यसरी बान्नुपर्छ बाइकको सिटमा, हेर्नुहोस्। ल ल अब कसरी बान्नुपर्छ भने यहाँ त ल्याउनुहोस् सरजी, अलि लामो ल्याउनु बाबु, लामो ल्याउनु, लामो चाहियो। अरू तपाईँ अरूको अट्छ
अट्छ।
तपाईँहरूकोमा आउनु पऱ्यो होइन, मान्छे पनि बस्नु
आयो डस्ना आयो, सिरानी आयो।
ल भनेर लगाइदेऊ न, भाइरल हुन्छ।
हजुर दाजु।
उमेश बान्तावा सिरोक डस्न पेत्न थालो भनेर लगाइदिउँ न, चतराको यस्तो घाममा ल।
हामी चाहिँ अहिले उदयपुर यहाँ रामपुरमा छौँ।
यो वृद्ध वृद्ध जङ्गलभित्रको एक जोडी वृद्ध वृद्धलाई हामी सहयोग गर्न गइरहेका छौँ। हेर्नुहोस् यो गाडी अब लोड गरियो, अनि परबाट कमलाजीलाई परबाट लिइदिनु होला, किनकि यो सबै अगाडिबाट सबै देखोस् है, किनकि तमाम दर्शकबिनहरूलाई हामीले हाम्रो गतिविधि त देखाउनुपर्छ।
ल हामीले चाहिँ यहाँ र यहाँ हामीसँग चाहिँ दुईजना दिदीहरू पनि हुनुहुन्छ। ल अब हामी चाहिँ यहाँबाट फेरि त्यहाँ हामी सहयोग गर्ने ठाउँसम्म जान्छौँ। अब हामी चाहिँ यहाँ र उहाँहरू चाहिँ बाइकमा हुनुहुन्छ नि, दुईजना चाहिँ अलरेडी गइसक्नुभयो।
जाँदैछौँ हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्यौँ। दिदी बिमला दिदी चाहिँ अगाडि हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
अब हामी छौँ यहाँ।
दर्शकबिन, हामी यति बेला चाहिँ ठ्याक्कै वृद्ध आमा बुवा भएको ठाउँमा त्यो जङ्गलभित्रको झुपडी नजिक पुगेको छौँ। चौदण्डी गढी यो 3 नम्बरमा अजिङ्गरे भन्ने ठाउँमा पुगिसकेका छौँ। अब हामी यो सिरोक डसना लगायतका खाद्यान्नहरू रासनहरू आएको छ, यसलाई अब खोल्ने काम भइरहेको छ। तपाईँहरूले यो भिडियोलाई एकदम धेरैभन्दा धेरै सेयर गर्नुपर्छ र तपाईँ हामी सबैले दिन गरिब दिन दुखीको सहयोग गर्नुपर्छ भन्ने मुख्य सन्देश र तपाईँहरूमाझ आह्वान पनि छ। तपाईँहरू पनि यसरी नै दिन दुखीहरूको सहयोग गर्दै जानुहोस्, ताकि तपाईँ हामीले गरेको सानो सानो सहयोगले चाहिँ धेरै ठुलो सहयोग हुन जान्छ र यस्ता हजारौँ दिन दुखीहरू जो चाहिँ बेघर छन्, खाना पाइरहेका छैनन्, यस्ता सबैको लागि यो चाहिँ सहयोग हुन सक्छ भन्दै हामी तपाईँहरूलाई विशेष अनुरोध गर्छौँ, लाइक कमेन्ट सेयर गर्नुहोस्, फलोअपमा रहनुहोस्। हामी अगाडि सहयोग गरेका यहाँ भएका चाहिँ गाउँलेहरूसँग अथवा यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग पनि हामी क्रिया प्रतिक्रिया गर्नेछौँ।